नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। घरबाटै लोकसेवा तयारी श्रृंखला 18 मा आज हामीले राजस्व सम्बन्धी निरन्तर सोधिने त्यस्ता 30 प्रश्नोत्तरहरूको सङ्गालो, जुन अन्तिम श्रृङ्खलामा हामीले 50 प्रश्नोत्तर राजस्व सम्बन्धी 50 प्रश्नोत्तरहरू तपाईहरु सामु ल्याएको थिएँ र भिडियो लामो भएकोले यसलाई अब यस श्रृङ्खलामा हामी थप 30वटा त्यस्ता प्रश्नोत्तरहरू तपाईहरु सामु लिएर आएका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। भिडियो केही लामो हुन सक्छ, साथै यो भिडियो लोकसेवा तयारीको लागि पनि एकदम महत्त्वपूर्ण छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। साथीहरू, पुनः स्वागत छ। राजस्व सम्बन्धी 30 प्रश्नोत्तरहरूको सङ्गालो भाग 2 भनेर भनेका छौँ। राजस्व सम्बन्धी निरन्तर सोधिने त्यस्ता 30 प्रश्नोत्तरहरू जुन लोकसेवा तयारी गर्दै गर्नुभएका साथीहरूको लागि पनि एकदम उपयोगी हुनेछ। अब हामी जाउँ त्यस्ता 30 प्रश्नोत्तरहरू के के छन् त्यसतर्फ। Number 1, flying squad, FLYING flying SQUAD flying squad भनेको के हो? राजस्व चुहावट नियन्त्रणका लागि प्राप्त सूचना तथा उजुरीको आधारमा स्थलगत रूपमा कारोबार स्थलमा गई सोसँग सम्बन्धित प्रमाण सङ्कलन गर्ने, छापा मारेर कागजात र प्रमाण कब्जामा लिई अनुसन्धान र छानबिन गर्ने, चुहावट हुने जोखिम क्षेत्रहरूमा विभागको उपस्थिति जनाउने तथा स्थलगत रूपमै सूचना सङ्कलन गरी अनुसन्धान गर्ने प्रयोजनको लागि आकस्मिक रूपमा विभागबाट खटिने विशेष टोलीलाई फ्लाइङ स्क्वाड भनिन्छ। यस्तो टोली आवश्यकता अनुरूप परिचालन गर्ने गरिएको छ। प्रश्न नम्बर 2 मा छ, राजस्व चुहावट नियन्त्रण कार्यमा सहयोग गर्न अन्य संयन्त्रहरूको कस्तो व्यवस्था गरिएको छ? त्यसमा चाहिँ अर्थ सचिवको संयोजकत्वमा राजस्व चुहावट नियन्त्रण केन्द्रीय समिति, त्यस्तै राजस्व अनुसन्धान विभागको महानिर्देशकको संयोजकत्वमा राजस्व चुहावट नियन्त्रण उच्च स्तरीय अनुगमन समिति, प्रजियको मध्यस्थतामा राजस्व चुहावट नियन्त्रण जिल्ला स्तरीय अनुगमन समिति, त्यस्तै राजस्व अनुसन्धान विभाग र यस अन्तर्गत क्षेत्रीय कार्यालयहरू र चेकपोस्टहरू, त्यस्तै सशस्त्र प्रहरी बलको बेस क्याम्पहरू र राजस्व अनुसन्धान विभागबाट नियमित र आकस्मिक रूपमा परिचालन हुने द्रुत गतिका सेवाहरू। अब प्रश्न नम्बर 3 मा छ, करदाताको कारोबारको बारेमा जानकारी लिन विभागले अवलम्बन गर्ने तरिका के के हुन्? करदाताको कारोबारको बारेमा जानकारी लिन विभागले अवलम्बन गरेका तरिकाहरू यस प्रकार छन्। आन्तरिक राजस्व विभागको प्रोट्याक्स तथा अफिसर पोर्टल, जुन चाहिँ हामीले धेरै भिडियोमा पनि तपाईलाई देखाइसकेको छु, www.ird.gov.np, त्यहाँ चाहिँ अफिसर पोर्टल छ, ट्याक्स पेयर पोर्टल छ। यो चाहिँ आन्तरिक राजस्व विभागले चाहिँ यहाँ चाहिँ अफिसर पोर्टलको प्रयोग गर्छ। त्यस्तै करदाता दर्ता रहेको कार्यालयबाट विवरण माग गरेमा, त्यस्तै करदाताको कारोबार स्थलको भ्रमण गरी आवश्यक सूचना तथा जानकारी प्राप्त गरेमा, त्यस्तै DRI र CIS मा रहेको सूचनाको प्रयोग गरेर, त्यस्तै अन्य निकायमा रहेका करदाताको कारोबारको विवरण अध्ययन गरेर, त्यस्तै भन्सार विभागमा रहेको डाटाबेस प्रयोग गरेर, त्यस्तै नियमित गस्ती तथा आकस्मिक गस्तीको क्रममा प्राप्त सूचनाको विश्लेषण गरेर र विभागमा प्राप्त हुने मौखिक तथा लिखित उजुरी अध्ययन गरेर। त्यस्तै 4 नम्बरमा छ, विदेशी विनिमय कारोबारले के कस्ता कार्यलाई समेट्छ? भनेको विदेशी विनिमय कारोबारले के कस्तो कार्यलाई समेट्छ भन्दा विदेशी विनिमय खरिद गर्ने, बिक्री गर्ने, ऋण लिने, दिने वा अन्य तरिकाले विदेशी विनिमय लिने, दिने वा बैंकले विदेशी सटही स्वीकृति दिने कार्य समेतलाई समेट्छ। त्यस्तै प्रश्न नम्बर 5 मा छ, नेपालमा विदेशी मुद्राको कारोबार कसले गर्न पाउँछ? नेपालमा विदेशी मुद्राको कारोबार नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक, वित्तीय संस्थाहरू र मुद्रा सटही गर्ने इजाजत प्राप्त निकाय तथा सटही काउन्टरहरूले मात्र विदेशी मुद्राको कारोबार गर्न पाउँछन्। प्रश्न नम्बर 6 मा छ, विदेशी विनिमय भनेको के हो?
विदेशी विनिमय भनेको या विदेशी विनिमय भन्नाले विदेशी मुद्रा, विदेशी मुद्रामा भुक्तानी हुने वा प्राप्त हुने सबै किसिमको निक्षेप, कर्जा, मौजदात, विदेशी धितोपत्र र विदेशी मुद्रामा भुक्तानी हुने वा नहुने अन्तर्राष्ट्रिय प्रचलनमा रहेका cheque, draft, travel cheque, electronics fund transfer, credit card, प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञापत्र सम्झनुपर्छ र सो शब्दले बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य जुनसुकै मौद्रिक उपकरणलाई समेत जनाउँछ। प्रश्न नम्बर 7 मा छ, विदेशी मुद्रा केलाई भने त? विदेशी मुद्रा भन्नाले के बुझिन्छ? विदेशी मुद्रा भन्नाले नेपाली मुद्रा बाहेक अन्य मुद्रा सम्झनुपर्छ र सो शब्दले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्ने विशेष अधिकार, special drawing rights, Asian currency unit, European currency unit तथा बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य उपकरण समेतलाई जनाउँछ। प्रश्न नम्बर 8मा छ, विदेशी विनिमय नियमित गर्ने तथा नियमित गर्ने ऐन 2019 अनुरूप विदेशी विनिमयको कारोबार गर्ने इजाजत कुन निकायले प्रदान गर्दछ? यो चाहिँ केवल नेपाल राष्ट्र बैंकले प्रदान गर्दछ, एनआरबीले। त्यस्तै 9 नम्बरमा छ, विदेशी विनिमय सम्बन्धी मुद्दाको अनुसन्धान गर्ने अधिकार कुन निकाय र पदाधिकारीलाई दिएको छ? राजस्व अनुसन्धान विभागका महानिर्देशक वा निजले तोकेको उपनिर्देशक वा निर्देशकलाई विदेशी विनिमय सम्बन्धी मुद्दाको अध्ययन गर्ने अधिकार हुन्छ। प्रश्न नम्बर 10 मा छ, विदेशी विनिमय सम्बन्धी कसुरको अनुसन्धान तथा कारवाही गर्ने अधिकार राजस्व अनुसन्धान विभाग अन्तर्गतका क्षेत्रीय कार्यालयहरूलाई छ कि छैन? यसमा चाहिँ छैन। र प्रश्न नम्बर 11 मा छ, विदेशी विनिमयको अपचलनको अनुसन्धान अधिकारी कसले तोक्ने व्यवस्था गरेको छ? यसमा चाहिँ यस ऐन अन्तर्गत गरेको कसुरको अनुसन्धान, जाँचबुझ र अनुसन्धान गर्नको लागि नेपाल सरकारले अनुसन्धान अधिकृत तोक्न सक्नेछ। नम्बर 12, ऐनको पालना गर्नेलाई नगर्नेलाई राष्ट्र बैंकले के कारवाही गर्न सक्छ? यस ऐन बमोजिम दिएको आदेश निर्देशनको पालना नगर्ने इजाजत प्राप्त व्यक्तिलाई देहायको कुनै वा सबै कारवाही पनि हुन सक्दछ। नसिहत दिन, त्यस्तै विदेशी विनिमयको कुनै वा सबै कारोबारमा प्रतिबन्ध लगाउन, त्यस्तै बैंकमा रहेको नगद धरोटी जफत गर्न वा जमानतबाट असुल गर्न, त्यस्तै इजाजत पत्र निलम्बन वा रद्द गर्न। प्रश्न नम्बर 13 मा छ, विदेशी विनिमय सम्बन्धी कसुरको सुराग दिने व्यक्तिलाई के कति पुरस्कार दिने व्यवस्था गरिएको छ? यसमा चाहिँ विदेशी विनिमय सम्बन्धी कसुरको कसैले सुराग दिएमा त्यसरी दिएको सुरागको आधारमा विदेशी विनिमय पक्राउ भई अपराध प्रमाणित हुन आएमा त्यसरी पक्राउ भई आएको विदेशी मुद्राको नेपाली मुद्रामा परिणत गर्दा कायम हुन आएको बिगोको सयकडा 20% रकम त्यस्तो सुराग दिने व्यक्तिलाई पुरस्कार दिने व्यवस्था गरिएको छ। 14 मा छ, नेपाली नागरिकले प्राप्त गरेको विदेशी विनिमय आफैले राख्न पाउँछ वा पाउँदैन? नेपाली नागरिकले प्राप्त गरेको विदेशी विनिमयका सम्बन्धमा नेपाल राष्ट्र बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिए बमोजिम हुनेछ। साथै नेपाली नागरिकले विदेशमा रहँदा बस्दाको अवधिसम्म आर्जन गरेको विदेशी विनिमय र सो विदेशी विनिमयबाट गरेको लगानी नेपाल राज्य फर्किसकेपछि पनि त्यस्तो विदेशी विनिमय विदेशमै राख्न वा सो लगानी विदेशमा नै गर्न चाहेमा सो कुराको जानकारी बैंकलाई दिई त्यस्तो विदेशी विनिमय विदेशमा राख्न वा सो लगानी विदेशमा गर्न सक्नेछ। प्रश्न नम्बर 15 छ, विदेशी विनिमय प्राप्त गर्ने व्यक्तिको कस्तो कर्तव्य हुन्छ? नेपाल बाहिरबाट विदेशी विनिमय प्राप्त गर्ने वा नेपाली मुद्रामा भुक्तानी पाउने हक भएको व्यक्तिले नेपाल राष्ट्र बैंकको अनुमति नलिई त्यस्तो विनिमय वा विदेशी मुद्रा सबै वा केही अंशमा भुक्तानी पाउन ढिलाइ हुने वा भुक्तानी नहुने गर्न कुनै काम गर्न हुँदैन, भुक्तानी नहुने गर्न कुनै काम गर्नु हुँदैन।
गर्न हुँदैन। अब नम्बर 16 मा छ, विदेशी विनिमय सम्बन्धी कसुरको सिलसिलामा पक्राउ परेको व्यक्तिलाई कति दिनसम्म हिरासतमा राख्न मिल्छ? यसमा चाहिँ यस ऐन अन्तर्गत पक्राउ परेको व्यक्तिलाई जाँचबुझ र अनुसन्धान गर्ने सिलसिलामा मुद्दा हेर्ने अधिकारीको स्वीकृति लिई एक पटकमा बढीमा 7 दिनसम्म नबढाई 30 दिनसम्म हिरासतमा चाहिँ राख्न सकिन्छ। एक पटकमा 7 दिन र यसरी चाहिँ 7-7 दिन गरेर 30 दिनसम्म चाहिँ हिरासतमा राख्ने व्यवस्था छ। र 17 मा छ, विदेशी विनिमय सम्बन्धी अपराध सम्बन्धमा कानुनले अनुसन्धान अधिकारीलाई के कस्तो अख्तियारी प्रदान गरेको छ? शङ्का लागेको व्यक्तिको खानतलासी लिने, त्यस्तै सवारी रोक्ने र खानतलासी लिने, त्यस्तै घर वा कारोबार स्थलको खानतलासी लिने, त्यस्तै खानतलासी लिँदा ऐन विपरीत कुनै विदेशी विनिमय वा त्यससँग सम्बन्धित लिखत फेला परेमा त्यस्तो विनिमय वा लिखत कब्जामा लिने, त्यस्तै विदेशी विनिमय अपराध गर्ने व्यक्तिलाई पक्राउ गर्ने, त्यस्तै पक्राउ परेको व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीको स्वीकृति लिई हिरासतमा राख्ने, त्यस्तै विदेशी विनिमय अपराध गर्ने व्यक्ति उप नेपाल सरकारको नामबाट मुद्दा दायर गर्ने। प्रश्न नम्बर 18 मा छ, विदेशी विनिमय सम्बन्धी अपराधमा संलग्न उप के कस्तो दण्ड सजायको व्यवस्था गरिएको छ? यसमा विदेशी विनिमयमा कोही संलग्न भयो भने विदेशी मुद्राको विनिमयमा चाहिँ अब के कस्तो अपराध या दण्ड सजाय हुन्छ त? यस ऐन अन्तर्गत बनेको नियम वा आदेश वा निर्देशन विपरीत कुनै व्यक्तिले कुनै काम गरेमा सो काम गरे बापत त्यसको कसुरसँग सम्बन्धित विदेशी विनिमय जफत गरी त्यस्तो व्यक्तिलाई बिगो बमोजिमको जरिवानादेखि बिगोको 3 गुणासम्म थप जरिवाना हुनेछ। त्यस्तै तर त्यस्तो कसुरसँग सम्बन्धित विदेशी विनिमय जफत गर्न नमिल्ने अवस्थाको कसुरहरूका सम्बन्धमा सो कसुरसँग सम्बन्धित विदेशी विनिमयको बिगो कायम गरी त्यसरी कायम हुन आएको बिगो बमोजिमको जरिवानादेखि बिगोको 3 गुणासम्म थप जरिवाना हुनेछ। उपदफा बिगो कायम गर्दा बिगोको रकम खुल्न वा खुलाउन नसकिने अवस्था आइपरेमा कसुरको मात्रा हेरी 2 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। यस ऐन बमोजिम सजाय हुने कसुर कुनै फर्म कम्पनी संस्थाबाट भएकोमा सो कसुर हुँदाको बखत सो फर्म कम्पनी संस्थाको सो कसुरसँग सम्बन्धित कामको जिम्मा लिने सञ्चालक, पदाधिकारी, कर्मचारी वा एजेन्ट सह सजायको भागी हुनेछ। त्यस्तै पैठारीको सम्बन्धमा गर्नुपर्ने काम कुराहरू नगरी वा पुर्याउन पर्ने प्रक्रिया नपुर्याई वा अधिबीजकरण गरी पैठारी गरेको वा निर्धारित अवधिमा माल सामान पैठारी नगरेको वा पैठारी गर्नुपर्ने माल सामान पैठारी नगरेको पैठारीकर्तालाई सम्बन्धित पैठारी बिगो कायम गरी त्यसको कायम हुन आएको बिगो बमोजिमको जरिवानादेखि बिगोको 3 गुणासम्म थप जरिवाना हुनेछ। त्यस्तै कसुर गर्ने निकासीकर्तालाई निकासी गरेको माल सामानको बिगो बमोजिमको जरिवानादेखि बिगोको 2 गुणासम्म थप जरिवाना हुनेछ। कसुर गर्न मतियार हुने वा मद्दत पुर्याउने व्यक्तिलाई उल्लेखित सजायको आधा सजाय हुनेछ। जरिवानाको रकम भुक्तानी नगरेमा त्यस्ता व्यक्तिलाई जरिवानाको मात्रा अनुसार 4 वर्षसम्म कैद सजाय हुनेछ। त्यस्तै विदेशी विनिमयसँग सम्बन्धित कसुरको बिगो रकम 1 करोड रुपैयाँ वा सोभन्दा बढी भएमा त्यस्ता व्यक्तिलाई हुने अन्य सजाय अतिरिक्त 3 वर्षसम्मको कैद सजाय समेत थप हुनेछ। त्यस्तै कुनै पनि संवैधानिक निकायको प्रमुख वा सदस्य वा राजनीतिक दलमा नियुक्तिको पदमा बहाल रहेको कुनै व्यक्तिको राजनीतिक नियुक्तिको पदमा बहाल रहेको कुनै व्यक्तिले यस ऐन बमोजिम कसुर हुने कुनै काम गरेमा त्यस्तो काम गर्ने अन्य व्यक्तिलाई हुने सजायको दोब्बर सजाय हुनेछ, तर कैद सजायको हकमा थप 2 वर्षभन्दा बढी सजाय हुने छैन। अब 19 मा छ, पैठारीकर्ताको के कस्तो दायित्व हुन्छ? नेपाल राष्ट्र बैंकले तोकेको समयभित्र माल सामान पैठारी गरी तोकिए बमोजिमको कागजात बैंक समक्ष पेश गर्नुपर्ने। 2 मा छ, भुक्तानी गर्ने विदेशी विनिमयको पुरस्कार र प्रक्रियाको अवलम्बन, त्यस्तै एलसीमा घोषणा गरेको मूल्य र परिणामको माल सामान पैठारी गर्नुपर्ने। त्यस्तै जमानी बस्नेको हकमा कसुरदार सरह कारवाही हुने। त्यस्तै सही बीजकीकरण गर्नुपर्ने। प्रश्न नम्बर 20 मा छ, निकासीकर्ताले के कस्ता कार्यहरू गर्नु हुँदैन? निकासीकर्ताले यी कार्यहरू गर्नु हुँदैन। तोकिएको तरिका बाहेक अरू तरिकाबाट निकासी माल सामानको भुक्तानी प्राप्त गर्ने, त्यस्तै तोकिएको अवधिभन्दा ढिलाइ नहुने निकासी भएको माल सामानको भुक्तानी लिने व्यवस्था गर्ने, त्यस्तै निकासी भएको माल सामानको पुरा मूल्यको भुक्तानी प्राप्त नगर्ने कुनै काम प्राप्त नगर्ने कुनै काम गर्ने, निकासी भएको माल सामानको पुरा मूल्यको भुक्तानी प्राप्त नगर्ने कुनै काम गर्ने, त्यस्तै सही बीजकीकरण नहुने वा त्यस्तो कामसँग सम्बन्धित अन्य कुनै काम गर्ने, निकासी निषेध गरिएका माल सामानहरू निकासी गर्ने। यी चाहिँ निकासीकर्ताले के कस्ता कार्यहरू गर्नु हुँदैन, यी कार्यहरू चाहिँ निकासीकर्ताले गर्नु हुँदैन। अन्तिममा छ निषेधित ठाउँमा माल सामान निकासी गर्ने। यो निषेधित ठाउँमा माल सामान निकासी गर्ने पनि गर्नु भएन। अब नम्बर 21 मा छ, विदेशी लगानीकर्ताले नेपालमा विदेशी लगानी गरेका के कस्ता रकम विदेशी मुद्रामा विदेश लैजान वा पठाउन पाउँछ? विदेशी लगानीकर्ताले, विदेशी नागरिकले, विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्दाखेरि विदेशी मुद्रामा विदेश लैजान वा पठाउन के कस्ता कुराहरू पाउँछ त भन्दा धितोपत्रमा गरेको लगानी र सो बापत प्राप्त लाभ वा लाभांश, त्यस्तै ऋण वा ऋण सुविधाको रूपमा गरेको लगानी वा सोको ब्याज, त्यस्तै प्रविधि हस्तान्तरण सम्झौता अन्तर्गत प्राविधिक शुल्क, रोयल्टी आदि बापतको रकम नेपाल राष्ट्र बैङ्कले तोकिदिए बमोजिम अन्य रकमहरू उसले लान पाउँछ। त्यस्तै 22 मा छ, नेपाली नागरिकले विदेशी विनिमय प्राप्त गरेमा के गर्नुपर्छ? अब नेपाली नागरिकले विदेशी विनिमय प्राप्त गरेमा तोकिएको अवधिभित्र विदेशी मुद्राको कारोबार गर्न इजाजत पत्र प्राप्त निकायबाट सटही गर्नुपर्छ। त्यसै 23 मा छ, विदेशी विनिमय सम्बन्धी अपराधको शङ्का लागेमा खानतलासी लिने अधिकार कसलाई रहेको छ? यसको उत्तर छ, नेपाल विदेशी विनिमय कुनै घर वा कारोबार स्थलमा लुकाइएको वा राखिएको छ भन्ने पर्याप्त आधार र कारण भएमा अनुसन्धान अधिकारीको आदेशले कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीसम्मको कर्मचारीले कुनै व्यक्तिको शरीर, सवारी साधन, घर खानतलासी लिन सक्दछ। 24 मा छ, विदेशी विनिमय सम्बन्धी अपराधको अनुसन्धान कारबाहीको प्रतिवेदन कहाँ गर्नुपर्दछ? अनुसन्धान विदेशी विनिमय सम्बन्धी अपराधको अनुसन्धान कारबाहीको प्रतिवेदन अनुसन्धान अधिकारीले आफूले गरेको काम कारबाहीको प्रतिवेदन प्रत्येक महिना नेपाल सरकार समक्ष पेश गर्नुपर्दछ। 25 मा छ, नेपाली नागरिकले विदेशी मुद्रामा विदेशमा लगानी गर्न पाउँछ कि पाउँदैन? एकदम ठुलो क्वेसन छ। नेपाली नागरिकले विदेशी मुद्रामा विदेशमा लगानी गर्न पाउँछ कि पाउँदैन? उत्तर छ, नेपालमा बसोबास गर्ने नेपाली नागरिकले विदेशमा लगानी गर्ने सम्बन्धमा नेपाल राष्ट्र बैंकले सार्वजनिक सूचना प्रसारण गरे बमोजिम हुन्छ। तर नेपाली नागरिकले विदेशमा जाँदा आर्जन गरेको विदेशी मुद्रा भने विदेशमा लगानी गर्न पाइन्छ। 26 मा छ, नेपाली नागरिकले विदेशी बैंकमा कसरी खाता खोल्न सक्छ? विदेशी मुद्रा आर्जनको स्रोत पुष्टि गरी राष्ट्र बैंकको स्वीकृति प्राप्त भएमा मात्र नेपालमा बसोबास गर्ने नेपालीले विदेशी बैंकमा खाता खोल्न पाउँछन्। 27 मा छ, विदेशी विनिमय अपचलनको मुद्दा कहाँ दायर गरिन्छ? विदेशी विनिमय सम्बन्धी मुद्दा वारदात भएको जिल्लाको जिल्ला अदालतमा दायर गर्न सकिन्छ। प्रश्न नम्बर 28 मा छ, विदेशी विनिमय सम्बन्धी मुद्दा दायर गर्न कति हदम्यादको व्यवस्था गरिएको छ? विदेशी विनिमय नियमित ऐन 2019 मा मुद्दा दायर गर्ने हदम्यादको व्यवस्था नभएकोले मुलुकी ऐन त्यस्तै अब 36 को आधारमा जुनसुकै समयमा पनि मुद्दा दायर गर्न सकिन्छ। त्यस्तै 29 मा छ, नेपाली नागरिकले विदेशी मुद्रा के कसरी प्राप्त गर्न सक्छ? एकदम गम्भीर प्रश्न छ। नेपाली नागरिकले विदेशी मुद्रा के कसरी प्राप्त गर्न सक्छ? नेपाली नागरिकलाई विदेशी मुद्राको आवश्यकता परेमा सो आवश्यकता पुष्टि गर्ने कागजात सहित बैंक, वित्तीय संस्था वा विदेशी मुद्रा कारोबार गर्ने इजाजत प्राप्त संस्थानमा निवेदन गरेमा तोकिए बमोजिम विदेशी मुद्रा प्राप्त गर्न सक्दछन्। अन्तिम प्रश्न 30 नम्बरको प्रश्न, दोस्रो श्रृङ्खलाको अन्तिम प्रश्न, नेपाली नागरिकले भारतीय मुद्रा के कति रुपैयाँसम्म साथमा राख्न पाउँछ? नेपाली नागरिकले भारतीय मुद्रा के कतिसम्म राख्न पाउँछ भन्नाले उत्तर छ, भारतीय मुद्रा आम्दानीको स्रोत भएमा वा कुनै काम विशेषले इजाजत प्राप्त निकायबाट सटही गरेमा भारु 100 सम्मका नोटहरू साथमा राख्न कुनै बन्देज छैन। तर भारु 500, 1000, अहिले त 2000 पनि आइसकेको छ, दरका नोट समेत गरी रु 25,000 भन्दा बढी साथमा राख्न ओसार पसार र कारोबार गर्न पूर्ण बन्देज गरिएको छ। आज हामीले राजस्व सम्बन्धी करिब करिब 30वटा प्रश्नोत्तरहरू हेऱ्यौँ सरसर्ती। पहिलो भिडियोमा, पहिलो श्रृङ्खलामा 50 प्रश्नोत्तरहरू राजस्व सम्बन्धी थिए र 30 प्रश्नोत्तरहरू अहिले हामीले यस श्रृङ्खलामा घरबाटै लोकसेवा तयारीको 18औं श्रृङ्खलामा हामीले हेऱ्यौँ। र यस्तै राजस्व सम्बन्धी अरू मैले यदि पाएँ भने तपाईँहरूलाई अझै पनि यस्ता थप निरन्तर सोध्ने प्रश्न उत्तरहरू चाहिँ तपाईँहरूलाई ल्याउने बाचा गर्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि यो भिडियो तपाईँलाई मनपर्छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र जाँदा जाँदै यदि तपाईँले अहिलेसम्म नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन छ, सब्सक्राइब गर्नुहोला र यो पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू निरन्तर आफ्नो इमेलसम्म सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।